जस्तै अल्झिरहने हाम्रो जीवन यस्तै हो कि माइली।
गर्मी भयो। हाम्रो सुट चाहिँ ब्रेक चाहिँ छैन। मलाई यस्तो राम्रै बनाइदिनु भएको छ हाम्रो प्यारो दाजु।
सानो टिम छ, एकदम सानो टिममा एकदम रमाइलो भइरहेको छ। अहिले चाहिँ हामी घाम लागिरहेछ अनि त्यही भएर क्यामेरा सेट हुँदैछ, एकछिन रेस्ट गरिरहेको छौँ। अब एकछिनमा फेरि हाम्रो काम सुरु हुन्छ।
यसो गर्दा हुन्छ दाइ, वीरेन्द्रलाई उतापट्टि, दाइलाई यतापट्टि।
त्यसो हामी अर्को ठाउँमा छौँ।
इन्टर
यो के हो, के हो? जुस हो, चामलको जुस।
यो भेडाको जुस, भेडाको जुस हो, खायो भने हुन्छ इनर्जी।
के भन्छ, भाती होइन जाडो है यो।
खाऊ।
हो।
ल, यो अर्ग्यानिक चिज, यसलाई कोरियनले ब्रान्डिङ हानिसक्यो यसलाई।
यो र
छ्याङ भनेर निकालेको नि। नेपालीहरू पनि जागेर आफ्नो मौलिक चिजहरू, अर्ग्यानिक चिजहरूलाई ब्रान्डिङ गरौँ।
नयाँ, मैले यो नयाँ कुरा सिकेँ, मलाई थाहा थिएन।
लोकल रक्सी, छ्याङ सब ब्रान्डिङ छ।
कस्तो भर्खर उ गरेको जस्तो छ कि।
यहाँ बनाउने मान्छे यता हुनुहुन्छ।
खाना खान जान्छौँ अहिले चाहिँ। अब झन्डै लडेँ म।
यस्तो आमा उमेरमा पनि यस्तो जोस जाँगर, मान्छेहरू त सुतेर है रोग लाएर यस्तो हेर्नु, आमाको ऊर्जा हेर्नु त, अब पछाडि हेर्नु त फेरि अर्ग्यानिक छ।
एपट देखिरहेको छ यहाँनिर। यहाँबाट पो सबै देख्दो रहेछ है। हेलो।
यस्तो त शान्तिमा त भेटिहाल्छ नि।
पानी पऱ्यो बा, पऱ्यो त, खै त भिजेको छैन त।
हजुर।
फेरि भन्नु त।
के भन्नु?
पानी परिरहेको थियो बा।
अँ।
होइन, अघिको डायलग के।
त्यो भिजेन भन्ने?
अँ, अनि भिजेको छैन त होला के।
ए।
पानी परिरहेको छ बा।
पानी?
अँ।
अनि यसो भन न, पानीमा रुच्दै आएको भन न।
ए।
के त्यो मिल्दैन, छोडिदियो। अहिले अर्कै थियो नि।
तल पनि पानी परिरहेको थियो, यहाँ पनि पानी परिरहेको थियो।
ए, पानी परेर उल्कै असिनै परेको थियो त्यहाँ।
अनि असिना त देखेन त।
थिएन। ए।
दाइ, किन तपाईँ स्याड देखिनुहुन्छ त?
ए ला, म एकछिन अर्कै मुडमा हुनुपर्ने। अब म एकदम ठिकै छु। कस्तो राम्रो भ्यू रहेछ होइन।
अँ, होइन होइन।
अनि यहाँनिर चाहिँ यसो मैले सोचेँ, यस्तो भ्यू टावर बनाएर यसो यता हेरिराख्नु पाएँ होइन, यहीँ एउटा घर भए चाहिँ कस्तो राम्रो हुन्थ्यो होला भनेर सोचेको थिएँ क्या मैले।
कस्तो दामी कुकुर आयो हेर्नु न।
लाउरे लाहुरबाट आएको म चाहिँ।
सिङ्गल लाउरे है फेरि। तपाईँ पनि सिङ्गल होइन?
हजुर हजुर, म्यारिड हो?
अनम्यारिड।
म त एकदमै अहिलेसम्म सिङ्गलै हो।
खोजीमा उहाँ त।
अनि हजुर चाहिँ?
दुःख पाइएको छ, मलाई माया गर्ने एउटा मान्छे चाहिएको छ।
दाजु
होइन?
सुन्नुभयो?
भनिदिनु त मामा।
हो।
मेरो भान्जालाई म आफैले कतिचोटि खोजिसकेँ, भेटेकै छैन मैले।
भेटेकै छैन।
ल।
2 महिना त भएको।
यहाँ चाहिँ घाम लाग्दिनु भयो।
बाबुलाई ल, मेरो सिजन छोरी नै आयो बाबु।
भित्रै बस्नु ल।
नभए उता हेरेको यता हेरेको।
बाइकले हाल्ला
हेलो।
धेरै धेरै मुभमेन्ट नगर्नु। अलिक पछाडि जाऊ, अलिक पछाडि जाऊ।
धेरै पानी परिरहेछ,
नमस्कार।
नमस्ते, भित्रै बस्नु, भित्रै।
पानी परिरहेछ, भिजिसक्यो क्या यति धेरै पानी परेर।
त्यही त।
तलको ब्याकग्राउन्डहरू यस्तो छ। दादा कस्तो सुहाएको, कस्तो मजाले सुहाएको छ है साँच्ची भन्नुपर्दा।
त्यही त, हाम्रो मेरो रियल वाइफलाई पनि एकदम दामी देखिरहेको क्या, ब्युटिफुल।
आज भोक लाग्यो, भोक लागिसक्यो।
नमस्ते कान्छा, के छ?
यो गीतको नाम के हो?
बुढेसकालमा चढे जवानी।
होइन, उहाँले अर्कै भन्नुभयो, तपाईँ अर्कै भन्नुभयो।
कत्रो पानी परेको, आमामामा। डायरी सकेको हो क्या हो त्यो।
सात तलाको घर तल छ भन्दै गफ हान्दै आएको हामी। यो सिप भन्ने चाहिँ कहीँ खेर जाँदैन रहेछ कि। मलाई फेरि अरूको आउँछ, आफ्नो बाँड्न आउँदैन। मलाई सुहायो ल, मलाई चाहिँ यस्तो बनाइदिनु भयो उहाँहरूले। यस्तो है।
क्यारेक्टर भनेको यो
मैले आज तिनवटा
कुन कुन गर्नुभयो?
बेहुली अनि सिम्पल अनि बालापनको। अस्ति मैले चक्लेट ल्याएको त दिनु पर्ला जस्तो। ल अब यो पछि
एउटा
कति ठुलो पानी परेको भयो।
ए मलाई होइन कि अरू
चिया कतिवटा
सबैलाई हो।
माथि।
दाइ
यहाँ यता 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 यता
ल ल छिटो छिटो ल
यो
सबजना यता।
ल
तल यो सुटिङ भइरहेको ठाउँमा चिया ल्याउनु मिल्दैन?
को छ एकजना यहाँ यहाँ
दुध चिया
नजिक केही हुँदैन, म यहीँ छु त।
भेन्डी के खाने त?
ओ बहिनी
के कफी खाने?
यहाँ यो तिमीहरू सबैजना मिलेर
आनन्द दुध त छैन। चारवटा, अलिक चारवटा होइन, तिनवटा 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 अनि दुईवटा चुरोट,
ल
ल कहाँ छौ
तिनवटा तिनवटा दुध चिया बनाइ।
वीरेन्द्र?
त्यही गरे नि हुन्छ। वा तिमीहरूले त्यो सहेको ल्याएको हो?
एउटाको 50, म अर्को दिनलाई दिनुहोस् ल।
यस्तो गरेर ठाउँमा जस्तो तिमीहरू बस न यहाँ। त्यो मलाई कति वर्षको जस्तो देखाएछ?
बच्चा जस्तो देखा।
देखा
हजुर कति वर्ष हो?
कति जस्तो देख्छ? ल गेस गर।
15, 19,
अझै एक चान्स छ।
20, 20 जस्तो चाहिँ देख्छ। 20 होइन 18,
20 जस्तो मात्रै।
18 जस्तो देख्छ है।
निन्द्रा लाग्यो मलाई।
आउनुभयो
बिहान 1 बजे, 1 बजे आएको।
यहाँ?
अँ तिमीहरू स्कुलमा थियो।
कति बजे आइपुग्नु भयो? 1 बजे।
2 बजे भात खाएर आएको। पानी बोकेर खाने हो यहाँ?
होइन, माथिबाट त्यो जङ्गलबाट पाइपहरू जोडेर।
ए कस्तो उज्यालो देख्यो। राईनीहरूलाई पाउन त्यस्तो सजिलो कहाँ छ त अनि?
झन् सजिलो आयो त।
वाउ, यत्तिकै हिरो है।
राईहरू कस्तो हुन्छन् रे भन्दाखेरि सुरुमा माया गर्दैनन् रे होइन, माया गरेपछि फेरि छोड्दैनन् रे, बरु काट्छन् रे तर छोड्दैनन् भन्छन्।
ल
4 औँला काटे खालि खालि 8 औँला काटे साथी
कहाँ सुन्नुभएको हजुरले?
भनेको कस्तो कालो रहेछ हौ म त यार, लाइटले पनि नपुग्ने रहेछ।
सुने होइन, त्यो सबै थाहा छ।
अरू कालो रेलको धुवाले म त कालो हजुर, छाता ओढ्नै नओढ्नाले।
एकैछिन है, अहिले नखिच्नु।
खै
लाइट गइसक्यो।
अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले,
हाम्रो त जोडी पनि नमिल्ने रहेछ, ब्ल्याक एन्ड व्हाइट हुँदो रहेछ बे भयो भने त,
हजुर
विवेक सर कालो हजुर छाता ओढ्दै
ब्ल्याक एन्ड व्हाइट हुँदो रहेछ है बे भयो भने त,
जेब्रा क्रसिङ होला।
नओढ्नाले।
जेब्रा क्रस
बच्चा कालो
टेन्सन।
असम्भव।
सेतो
तर मलाई चाहिँ फेरि राई गुरुङ बिहे गर्न मन लाग्यो
हुन्छ नि भान्जा भान्जी बुहारी भने टिका
गुरुङहरू यस्तो राम्रो हुन्छ है,
हो।
लगाएर पुग्ने हो।
गुर्सेनीहरू जस्तै हाम्रो इक्जाम्पल दाजु हुनुहुन्छ।
हाम्रो सरलाई सर तपाईँको बहिनी छैन गुरुङहरू कोही भनेको पनि छैन भन्छ, सब गइसक्यो अरे। छैन तपाईँको बहिनी दिदी कोही यसो।
हेर्नुपर्छ।
केटी मान्छे आजकलको हाम्रो नेपालमा मोस्टली वर्ल्डमै आफ्टर 30 बिहे गर्नुपर्छ भन्ने सोच छ कि, तर त्यो चाहिँ एकदमै गलत हो कि। दुधको चिया खाँदा पनि म गोरो भइन।
फेयर एन्ड ह्यान्डसम लाउँदाखेरि ह्यान्डसम चाहिँ भयो, फेयर चाहिँ भएन।
तपाईँ कालो भएरै कतिजना ढल्दै होला अनि सेतो भने के होला नि?
खै तपाईँ ढलेकै देखिनँ, त्यही भएर ढलेर अरू।
अक्सिजन कमी हुँदैन? होइन, म त त्यो नजरले हेर्नै सक्दिनँ नि त।
ल है, उहाँको कोही छ भने नजिकको मान्छे एकदम भर्खरै के अरे जुङ्गादारी नआएको, मनले खाएको,
कनेक्सन
मान्छे चाहियो भने सम्पर्क गर्न लगाउनु न।
ए भर्खर आएको तिम्रो
यो त बच्चाको हो नि, कोही छ भने भन्नुहोस् है। राई
उहाँ एकदम चिचिलै हुनुहुन्छ।
मङ्गोलियन फेस हुनुपर्ने
राई राई गुरुङ। अहिले म अलिकति यो सुगरले अलिकति मोटाएको मात्रै हो, नत्र ल ल ल काम गरौँ काम गरौँ काम गरौँ ल।
ल
लास्ट डेट हो यार। मैले त भनेको यसो
लाउनु त।
7 बज्नु लागिसक्यो। अब हामी अन्तिम अन्तिम स्टेपमा छौँ। हजुरको त्यो मोडेको किताब छ भने झन् राम्रो।
सुटिङ चाहिँ यहीँ हो कि स्कुल जानुपर्ने हो कि के हो?
वीरेन्द्र सर त हेर्नु न।
ठिक देखियो।
अँ एकदम।
आफ्नो अनुहार आफूले कस्तो लाग्छ।
के को चेन्ज गर्ने हो?
होइन मलाई कस्तो युनिक लाग्यो है, साँच्ची हो, क्यारेक्टरमा आएको छ अरे। मलाई चाहिँ यस्तो धेरै मेमोरीहरू दिमागमा आयो कि हामी यसै गरी पढ्न जान्थ्यौँ, तर यति राम्रो कपाल बाटेर रिबन बाटेर चाहिँ धेरै पछि गएको बच्चा बेलामा त। नि चप्पल यस्तो छ।
आजलाई प्याकअप।
प्याकअप।
अनि म हात यहाँ ल्याइसकेँ भन्दैन।
सबभन्दा खुसी चाहिँ उहाँ हुनु भएको छ। उहाँ चाहिँ किन खुसी घर जान पाएर।
घर जान पाएर
दिनभरि उहाँले पनि समय दिनुभयो मेरो साथीले।
प्याकअप।
यस्तै साथी सधैँभरि यस्तरी गर्न लाग्यो कि ठिकै छ
नगर्नु दुख्छ।
कस्तो दामी देखेको क्या ब्याकग्राउन्ड त्यो लाइट त।
है।
अँ
हामी जस्तो पाए त्यस्तो ठाउँ।
जाउँ न त अब।
काले काले दाजु
विवेकको त अनि छुट्टै लाइट
काले काले दिल
वाले।
हान्नुपर्ने छ नि त।
दिल खाले
ल यता हाम्रो सबैजना मेरो फ्यामिलीलाई ल
हम काले हो तो क्या हुआ दिल वाले है।
मेरो छोरी।
छिन साह्रै गोरी।
ल अलिकति गल्ती भयो भने माफ गर्नु होला।
हस् राउन्ड भन्छ
अनि यस्तै हो,
हामी गल्ती गरिरहेको छौँ।
भन्छ।
हामी माफ दिने चलन छैनौँ है दाइ।
आफ्नै सम्झेर।
हजुर।
ओके बाई बाई।
ऊ उता उता।
अब चाहिँ ड्रेस चेन्ज गरेर म पनि लाग्छु।
ल केही छुट्यो कि हाम्रो केही फिल्म हेर्नुहोस् है आमाले है।
हाम्रो चाहिँ अलिकति सुट बाँकी थियो, पानी पऱ्यो नि त, अनि पानी परिसकेपछि एक दुईवटा सिक्वेन्सहरू चाहिँ एड गर्न पाएन, अनि त्यो चाहिँ अलि लाइट पनि पुगेन, त्यही भएर रात परिहाल्यो। अब हाम्रो नेक्स्ट डे यसको चाहिँ थोरै क्लिपहरू एड हुन्छ होला। सबैजनालाई धेरै धेरै माया, धन्यवाद। अनि हामी भेट्नेछौँ अर्को भिडियोमा।